हेर्नुहोस्, मजा त आएकै हो, रमाइलो चाहिँ भएकै हो। लास्टसम्म अझै पनि केही भइहाल्छ कि भइहाल्छ कि भन्ने चाहिँ थियो, त्यो मेबी अब त्यो फिलिङ चाहिँ आइरहेको थियो। त्यही नै हो असली खेलको यो ब्युटी, होइन? पहिला त म म्यासिभ रेस्पेक्ट दिन चाहन्छु नेपालका स्पिन विजार्ड सन्दीप लामिछानेलाई। क्ल्याप यार, उनको लागि क्ल्याप। उनले फाइट गरे हेर्नुहोस्, उनले साहस देखाए, उनले भनिदियो कि सन्दीप लामिछाने अनि नेपालको ब्रह्मास्त्र मै हो, यो मेरो एरिया हो। त्यो प्रेजेन्स, त्यो कन्फिडेन्स होइन, त्यो बडी ल्याङ्ग्वेज वर्ल्ड क्लास लेभलको थियो। हेर्नुहोस्, यदि ब्याटरले आज ब्लन्डर गर्थेनन् भने नि सन्दीपले खेल जिताउने रहेछन्, पक्का 100% जिताउने रहेछन्। ठुलो खेलाडी ठुलै हुन्छ, हेर्नुहोस् प्रेसरमा कसरी पर्फर्म गर्ने भन्ने कुरा उनीबाट सिक्नुपर्छ अन्य खेलाडीहरूले चाहिँ। 2 ओभरमा 3 विकेट, गुगली, त्यो लेग स्पिनको त्यो जादु, प्योर डिसेप्सन, प्योर क्लास, कसरी डिफाइन गर्ने स्यान्डीको आजको बलिङलाई? यो विनिङ नोटमा, विनिङ साइडमा आएको भए कति बेटर हुन्थ्यो होला। सम्झेर लायक केही पनि भएन ब्याटिङबाट, स्पेसल्ली ब्याटिङ। यति लामो लगभग 2 वर्षपछि अन्तर्राष्ट्रिय क्रिकेट घरमा फर्केको थियो। Under the lights, historical El Clasico hype पनि राम्रै बनाइयो, हामी सबै लाग्यौँ। नयाँ टिम, नयाँ जोस, नयाँ क्याप्टेन, नयाँ उत्साह। उत्साहमा त कमी थिएन हेर्नुहोस्। स्टेडियममा बसेका दर्शकहरूको एनर्जी नै अर्कै थियो। समर्थकहरूले अनि क्यानले चाहिँ आफ्नो तर्फबाट सक्नेसम्मको सबै तयारी गरेका हुन्। तर नेपालका ब्याटरहरूको ब्याटिङ यति यति डिसअपोइन्टिङ रह्यो कि आज यस्तो लाग्थ्यो कि कुनै पनि ब्याटरहरू सिरियसली ब्याटिङ गर्नको लागि त क्रिजमा आएका नै थिएनन्, उत्रेकै थिएनन्। के सोचेर आइरहेका थिए I don't know. Intent missing रहेको थियो, गेम अवेरनेस मिसिङ रहेको थियो, सिचुएसन रिडिङ त्यो के हुन्छ त्यो त के हो के हो, सोचेको भन्दा ठिक विपरीत र कमजोर अनि एकदमै सुस्त ब्याटिङ आज नेपालले गर्यो। दर्शकलाई न मनोरञ्जन दियो न टिमलाई नै फाइदा भयो। At the end momentum build गर्ने ठाउँमा चाहिँ नेपालको ब्याटिङ यसरी फ्रिज भइदियो नि, रोकिदियो नि, गएन अगाडि। स्ट्राइक रोटेट जहाँ गर्नुपर्छ त्यहाँ डट बल, अनि बाँकी रहेको कसर जति थियो त्यो समग्रमा बर्सातले पुरा गरिदियो, मजा आएन। यति लामो समयपछि क्रिकेट फर्केको छ, त्यो सिटमा बसेर फ्लड लाइट्समा नेपालले खेलेको हेर्ने रहर पुरा भयो। स्यान्डीको जादुमै बलिङ हेर्नु बाहेक अन्य खास केही पनि भएन। एटलिस्ट मलाई त त्यस्तै भयो, अब तपाईँहरूलाई के भयो I don't know. अब यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा, नेपालको T20 team announce भइसकेपछि हेड कोच स्टुअर्ट लले चाहिँ उनले भनेका थिए कि केही छनौटहरू, केही सेलेक्सन मेरो लागि पनि अचम्मकै थियो, तर यी केटाहरूसँग चाहिँ के कस्तो छ त्यो क्षमता हेर्नको लागि म उत्साहित छु। नेटमा मात्रै हेरेर हुँदैन, धेरै थाहा हुँदैन, उनीहरूको पूर्ण क्षमता बुझ्नको लागि चाहिँ त्यो एक्चुअल गेमको होइन, त्यो प्रेसरमा कसरी खेल्न सक्छन् सक्दैनन् त्यो हेर्न जरुरी छ। त्यसैले यी यङ्स्टरहरूसँग काम गर्नको लागि एउटा अवसर पनि हो, म उत्साहित छु। अब केहीले त पहिले खेलिसकेका छन् तर लामो समय बाहिर पनि छन्, अनि कहिलेकाहीँ केही कुराहरू तपाईँको कन्ट्रोलभन्दा बाहिर हुन्छ भनेर त्यो स्टेटमेन्ट उनले दिएका थिए। उनको इसारा भनेको कुशल मल्ल, अर्जुन साउद, हेमन्त धामीहरूतर्फ लक्षित थियो। सरप्राइजिङ कलअप भनेर जसरी उनले भने, यो उनको प्योर सेलेक्सन होइन, या त भनौँ यो कम्प्लिट उनको सेलेक्सन होइन, यो एउटा एक्सपेरिमेन्ट थियो। यद्यपि यो एक्सपेरिमेन्टको लागि यो सिरिज चाहिँ इम्पोर्टेन्ट हुन थियो, उनलाई पनि कतिको को पानीमा छ भनेर आइडिया हुनको लागि इम्पोर्टेन्ट थियो। प्रेसर टेस्ट बिना कुनै प्लेयरको त्यो रियल लेभल के हो भनेर थाहा पाउन गाह्रो हुन्छ, त्यस कारणले गर्दा उनलाई यो चाहिँ फाइदा हुने थियो। र आगामी T20को जर्नीमा नेपालको को को अनबोर्ड हुन सक्छन्, को अहिलेबाट छुट्नेछन्, त्यो अहिलेबाट नै त्यसको टुङ्गो लाग्दै जाने पनि थियो होइन। Nepal is clearly in a transition phase T20मा है। एक्सपिरियन्स र युथको जुन ब्यालेन्स खोज्ने काम नेपालले गरिरहेको छ होइन, यो फेजलाई, यो सिरिजमा नेपाललाई गुमाउनु त केही पनि छैन, तर पाउनको लागि चाहिँ समर्थकहरूको त्यो ट्रस्ट, आइसिसी ऱ्याङ्किङमा सुधार अनि त्यो कम्बिनेसन खोज्ने अवसर, एक्सपेरिमेन्ट अनि यही नै थियो। त्यसैले पनि यो सिरिजलाई खेलाडीहरूको र नयाँ कप्तानको सेटअप परीक्षणको रूपमा चाहिँ नेपालले लिएको थियो र स्टुअर्ट लले पनि यसलाई बुझेका छन् राम्रोसँग। तर के ब्याटरहरूले फाइदा लिए त त्यो कुराको? टस जितेर आज पहिला ब्याटिङ रोज्ने निर्णय नेपालको लागि त उल्टो घातक साबित भयो होइन। डिसिजन it self रङ मेरो विचारमा चाहिँ, मेरो ओपिनियन हो, तर त्यो भन्न चाहिँ नमिल्ला, तर एक्जिक्युसन चाहिँ एक्सट्रिमली पुवर भयो नि त युएको बलिङ। एट the same time तपाईँ क्रेडिट दिनुहोस् युएको बलिङ र फिल्डिङलाई, आज जति क्रेडिट दिए पनि कम हुन्छ। हेर्नुहोस्, tight line and length with proper planning, discipline, professionalism, प्रोफेसनलले हराएको छ आज युएले हामीलाई। उनीहरूले चाहिँ नेपालको कमजोरी सायद यस्तो लाग्यो कि पहिले पढेर आएका छन्, त्यो एउटा पनि बलर लाइनबाट बाहिर गएको छैन क्या दायाँ बायाँ। होम स्टेडियममा होम क्राउडको अगाडि यो सुस्तता हामीले एक्सपेक्ट गरेका थिएनौँ। कुशल भुर्तेल र अर्जुन साउद आज ओपनिङमा लोकेशलाई चान्स दिएको थिएन, एक्सपेरिमेन्ट अगेन होइन। राम्रो स्टार्ट पाएर पनि 13 रनमा एउटा ब्लाइन्ड स्लग गर्ने क्रममा चाहिँ बोल्ट आउट हुन पुग्छन् अर्जुन साउद। क्वेसनेबल थियो त्यो उनको सर्ट सेलेक्सनको डिसिजन, यद्यपि चान्स लिएर। 3 नम्बरमा अर्को एकजना डिसपोइन्टिङ, आज चाहिँ सुरुवातमै लयमा देखेका थिएनन्, टाइमिङ, फुटो, क्ल्यारिटी त्यो सबै कुरा मिसिङ देखिँदै थियो सुरुदेखि नै। अब केही त भाग्यले साथ दिएको थियो, स्पेसली त्यो एलबिडब्लु अपिल जुन थियो नि त्यो एकदमै क्लोज थियो मलाई जस्तो लाग्छ, उनको लकी स्केपिङ थियो जस्तो लाग्छ मलाई त्यहाँ अम्पायरको साथ पाएर, तर त्यसलाई कन्भर्ट गर्नु पर्थ्यो लामो इनिङमा।
दुविधामा एउटा खेलिएको सट सिधा लङ अफमा क्याच दिन्छन्। म खेलौँ कि सिङ्गल लिउँ कि या जाउँ? कुशल भुर्तेल क्रिजमा हुँदासम्म पावर प्लेमा बाउन्ड्री आइरहेको थियो, उनले इन्टेन्ट पनि देखाइरहेका थिए, तर दुर्भाग्यवश उनी रनआउट भएपछि रनमा ब्रेक लाग्यो, अङ्कुश लाग्यो भनिन्छ नि। दुईजना कुशलको बिचमा रन लिने कि नलिने दुविधामा आधा क्रिज पुगिसकेका थिए कुशल भुर्तेल, उनी ब्याक हुँदा रनआउट हुन पुग्छन्। Communication breakdown, simple cricketing error. Kushal Bhurtel दोस्रो पटक चाहिँ T20Iमा रनआउट भएका छन् र दुवै पटक रनआउट उनी टियु क्रिकेट मैदानमा नै भएका छन्। यो प्याटर्न बनेको छ। पावर प्लेमा नेपालले 40मा 3को स्कोर बनायो। Third lowest power play score रहेको छ टियुमा नेपालको T20Iमा। 40मा 3को अवस्थाबाट नेपाल अलिकति सम्हालियो अलिकति, तर रन गति भने 6.2को मात्रै रहेको थियो per over. Nepal was just surviving, not competing. यतिखेर अब यही भन्न सक्छौँ हामी। त्यही भएर त 10 ओभरमा 3 विकेट गुमाएर जम्मा 62 रन मात्रै बन्यो नि त पुरा 10 ओभरमा। हेर्नुहोस्, अब बाँकी त 10 ओभरमा फिनिस गर्न त सक्छ ब्याकएन्डमा, धेरै राम्रा ब्याटरहरू छन् होला नि त, आशा होइन। तर कुशल मल्लले आज त्यो काम पुरा गर्न सकेन। पुनरागमन त गरे तर सोचे जस्तो भएन। 21 बलमा 17 रन बनाए, एक्सपिरियन्स छ उनीसँग, कमब्याक स्टोरीमा त्यो चाहेको थियो, हार्ड हिटिङ एबिलिटी छ। आज निराश, एकदमै निराश छौँ हामी कुशलबाट चाहिँ। अलिकति रिस्क लिएर खेल्थ्यो भने पनि फाइदा हुन्थ्यो, तर जुएबले उनलाई एलबिडब्लु गरे, निकै आशा गरिएको थियो कुशलबाट। अनि बसिर अहमद आउँछन्, उनी पनि त फिनिसिङ एबिलिटी भएका खेलाडी हुन्, अझ कुशल नहुँदा त उनलाई राख्नुपर्छ भनेर हामी नै आवाज उठाउँथ्यौँ, तर आज उनी पनि सङ्घर्षरत देखिए। कन्फिडेन्स ल्याकिङ सुरुमा थियो, तर एक चौका हानेर मलाई लाग्यो अब ठिक छ, तर होइन, त्यसपछि लगत्तै उनी क्याच आउट होइदिन्छन्। अब गुलसन झाले पनि स्ट्रगल गरे नि सुरुमा चाहिँ सेट हुन होइन, तर सेट हुन नपाउँदै उनी आउट हुन पुग्छन्। यहाँ उनको गल्ती भन्दा पनि मलाई जहाँसम्म लाग्छ अनलकी पनि भए, मलाई त्यो आउट नै हुन् जस्तो लाग्दैन। उनको विकेट यहाँनिर गुमाउँदैन थियो भने पनि धेरै राम्रो पोजिसनमा आउन सक्थ्यो। अम्पायरको डिसिजन अलिकति क्वेसनेबल नै लाग्यो मलाई। अब नन्दन यादवले आएपछि दुई छक्का प्रहार गरेपछि बल्ल समर्थकहरू कराउने अवसर पाए, एनर्जी बुस्ट भयो। नेपाललाई सधैँ बलरहरूले आएर रन बनाइदिनुपर्छ नि, त्यो परम्परालाई आज नन्दन यादवले कायम गरे, इन्टेन्ट देखाए कम्तीमा पनि होइन, कम्तीमा 7 बल खेले 13 रन बनाए, bang bang short but impactful. हेर्नुहोस्, लगातार अर्को किनारमा विकेट गुमे तापनि क्याप्टेन दिपेन्द्र सिंह ऐरीले भने एउटा किनार सम्हालेर ब्याटिङ गरे। अब म दिपेन्द्रमा आउँछु। धेरैले भनिरहेका छन् ओ के थियो यो टुकटुक, काम कम्पोस्ट जिम्मेवारी इनिङ, 32 रनमा not out रहेका थिए। जस्ट फिनिस गर्ने क्रममा चाहिँ पानी पऱ्यो भनौँ न। He came in a difficult situation, मलाई जहाँसम्म लाग्छ where top order were already back to the dugout. अनि लिडरसिप यस्तो बेलामा तपाईँ एउटा लिडरसिपबाट के आश गर्नुहुन्छ? स्ट्यान्ड the crease, त्यही हो। जब वर्षा सुरु भयो खेलको फ्लो नै चेन्ज भयो। त्यसपछि नेपालले अन्तिम ओभरमा ब्याटिङ गर्न नै पाएन। त्यसपछि युएले पाउँछ टार्गेट 78 रनको बाँकी 10 ओभरमा डिएलएस मेथडको आधारमा। अब 10 ओभरमा 78 रन, नेपालको स्पिन र युएको ब्याटिङ एकदमै कम्प्लिकेटेड हो नि, त्यसकारण यो ट्रिकी मानेको थिएँ मैले, यो ट्रिकी टास्क हुन सक्थ्यो युएलाई, स्पिन भर्सेस नेपालको होइन, अनि युएको ब्याटिङ त्यो कम्प्लिकेटेड हामीले पहिलोचोटिहरू देखेको, गेम ओपन नै लाग्थ्यो मलाई। तर डेब्युटेन्ट हेमन्त धामी आए पहिलो ओभरमै, युएका क्याप्टेन मोहम्मद वसिमले 20 रन प्रहार गरिदिए, उनलाई भयानक टोन सेट गरिदिए, 2 चौका 2 छक्का हानेर अब त्यो पुरा डोमिनेसन देखाएर त्यो मोमेन्टम लिएर गए। हेमन्त धामी मोहम्मद वसिमको विरुद्धमा धेरैको लागि यो म्याचअप सायद होइन, नेपाली स्पिनरबाट सुरु गर्न सक्थ्यो, पेसलाई त इजी पिक गर्छन् होइन, मोहम्मद वसिम थाहा छ पावर प्लेमा आज असो धेरै लाग्न सक्छ, स्पिनबाट सुरु गर्नु पर्थ्यो कि। त्यही पनि अब नयाँ बलर जो रिदममा छन्, पिएम कपमा लिडिङ विकेट टेकर, अब कहिलेकाहीँ डेब्युटेन्टलाई कन्फिडेन्स दिनुको लागि, अनि पहिलो त पानी परेर चाहिँ जुन अलिअलि मोइस्चर होला, त्यो स्विङ आउला, मुभमेन्ट आउला भन्ने थियो नि त। तर वसिमको अगाडि अब त्यो केही कुराले पनि म्याटर गर्दैन कि उनले प्रहार गर्न थाल्यो भने। तरी ब्याटिङ गर्दै थियो कि अब नेपालका ब्याटरहरूले भर्खरै ब्याटिङ गरेर गएको पिच र उनले ब्याटिङ गरिरहेको पिच फरक फरक हो जस्तो लाग्थ्यो। Confidence level completely different, body language, अब पावर नै हेर्नुहोस् न, पावर नै। अनि त्यसपछि आउँछन् सन्दीप लामिछाने, 2 विकेट लिए सन्दीपले आफ्नो पहिलो ओभरमा नै, गजब। यहाँ फर्काइसकेका थिए सन्दीपले, हेर्नुहोस् गेम लाइभ थियो पुरा, थियो फेरि झुरमुराएको थियो, तर अलिकति अरू बलरहरू आउँदा अलिकति प्रेसर फ्लिप हुन्थ्यो होइन, तर नेपाललाई बारम्बार सन्दीप लामिछानेले फर्काइरहेका थिए खेलमा। ब्रिलियन्ट सेकेन्ड ओभर अर्को एउटा सन्दीप लामिछानेको, 1 रन मात्रै कन्सिड गरे अनि 1 विकेट पुरा गरे। यस बिचमा पनि बबाल बबाल बलिङ होइन, शानदार बलिङ त सन्दीपको, 3 विकेट त उनले लिए। अझ त विकेट किपर अर्जुनले चाहिँ अलिकति केही गल्ती गरे भन्छु म चाहिँ, सायद ती चान्सेसहरू लिन सकेको भए पनि अझ केही टाइट हुन सक्थ्यो कि होइन, तर केही छैन। सन्दीप आज फरक लयमा थियो, वर्ल्ड क्लास रिदम देखिन्थ्यो, तर एकजना अर्को बलरले अर्को एन्डबाट रनहरू रोकिदिएको खण्डमा मात्रै पनि प्रेसर बन्न सक्थ्यो। पहिला अब यदि सानो छ होइन टार्गेट नै, एउटा कन्सिस्टेन्सी ल्याकिङ ब्याटिङ नै हो, पुरा प्रेसर त सस्टेन नेपालले गर्न मुस्किलै थियो। 6 विकेटले जित्यो अन्तत युएले यो खेल। आजको खेल अब एकदमै निराशाजनक ब्याटिङको कारणले, अब अर्को खेलमा चाहिँ यस्तै गैरजिम्मेवार ब्याटिङ भयो भने चाहिँ एकदमै डिसपोइन्टिङ रहनेछ। ओडिआईको जुन लिग टूको सिरिज छ, क्रिटिकल सिरिज अगाडि नै अहिले नै यो प्रकारले डाउन भएपछि चाहिँ इन्टेन्ट, गेम अवेरनेस, पार्टनरसिप, यो केही कुरामा पनि राम्रो देखेन भने T20 सिरिजले गर्दा कहीँ त्यो उसलाई चाहिँ अप्ठ्यारो नहोस् होइन। एउटा हारभन्दा पनि वेकअप कलको रूपमा नेपालले लियोस्, भोलि बाउन्स ब्याक गरोस्, जितोस्, त्यसपछि ओडिआई सिरिजको लागि पुरा तम तयार होस्। किनकि अधिकांश खेलाडीहरू त यिनै खेलाडीहरूले पनि खेल्नु छ होइन। ब्याटिङ राम्रो होस्। भोलि के चेन्ज होला? अब भोलि तपाईँ के चेन्ज देख्नुहुन्छ टिममा? लोकेश बम आउलान् एउटा चाहिँ मलाई जहाँसम्म लाग्छ, सन्तोषले के चान्स पाउलान्, डेब्युटेन्ट बन्लान् त सन्तोष यादव, मलाई सन्तोषले चान्स पाउन् जस्तो लाग्छ। एकपटक रिसेट गरेर हेरौँ न होइन। अब अरू त्यस्तो के चेन्ज देख्नुहुन्छ भोलि तपाईँहरू कमेन्ट बक्समा लेख्नु होला र आजको म्याच कस्तो लाग्यो यो पनि आफ्नो धारणा कमेन्ट बक्समा लेख्नु होला। मेरो लागि त अलि निराशाजनक नै रह्यो आजको लागि पनि। Good night.